सो बोल्टेड कनेक्सन सुरु गर्नभन्दा पहिला हामीलाई बोल्टेड कनेक्सनको केही बेसिक्सहरूको बारेमा थाहा हुन जरुरी हुन्छ र म त्यही बेसिक्सहरू यो भिडियोमा डिस्कस गर्छु है त। So the first thing that we must understand while solving bolted connection is size of bolt. हामीले बोल्टको साइजको बारेमा थाहा हुनुपर्छ। अब बोल्टको साइजलाई डिनोट गर्नको लागि यो डेनोटेसन युज गरिन्छ, जस्तै कि एम अनि त्यसपछि कुनै नम्बर, जस्तै M20। अब यो M20 लेख्यो भने हामीले के बुझ्न पर्यो, यो 20 भनेको 20 मिलिमिटर डाया हो, अर्थात् त्यो बोल्टको जुन डायमिटर छ त्यो 20 मिलिमिटर्स हो। अनि यो 20 मिलिमिटर्स पनि के को कुन पार्टको हो भनेर बुझ्न छ भने त्यो स्याङ्क डायमिटर भनिन्छ। So that is 20 millimeter shank. यदि लेट्स चाहिँ यो बोल्ट हो भने अनि यो बोल्टमा चाहिने हामीसँग थ्रेड्सहरू छ भने, जस्तै कि यहाँ थ्रेडहरू हुन्छ। सो यो थ्रेडहरू अभियसली केही यसमा चाहिने डिडक्सन हुन्छ भने यो 20 मिलिमिटर्स भनेको यो रिजन हो है। So this is 20 millimeters. अनि यही 20 मिलिमिटरको हेल्पले चाहिने हामीले यो बोल्टको एरिया क्यालकुलेट गर्न सक्छौँ। एरिया पनि दुईवटा एरिया हुन्छ। सो एजी भन्छौँ एउटा हामीले क्रस सेक्सनमा ग्रस एरिया। ग्रस एरिया भनेको ठ्याक्कै यही लिएर हामीले सल्भ गर्दाखेरि पाई डी स्क्वायर बाई 4 गर्छौँ। र अर्को हुन्छ net area. So AN net area, ANB भनौँ, ए भनौँ न AGB gross area bolt अनि नेट एरिया बोल्ट लेख्यौँ भने सो यो भनेको हामीले 0.78 पाई डी स्क्वायर बाई 4 हुन्छ भनेर हामीसँग एज्युम गर्न मिल्छ, because यहाँ केही घटेको छैन त, 78% मात्र लिइराखेको छौँ। सो केही रिडक्सन हुन्छ, सो it is reduce shape. अब साइज अफ बोल्ट भइसकेपछि नेक्स्ट थिङ is हाम्रो प्रपर्टी क्लास भन्ने हुन्छ। सो प्रपर्टी क्लास भनेको जस्तै दुईवटा डिजिट नम्बरको हिसाबले दिएको, जस्तै 4.6 हो प्रपर्टी क्लास। सो 4.6 को मिनिङ के हुन्छ? सो 4.6 ले के भन्छ, यो फर्स्ट 4 भनेको 4 इन्टु 100 यसको FUB अर्थात् ultimate strength of bolt equal to 4 into 100 newton per mm square हुन्छ भन्ने इन्फर्मेसन दिएर आउँछ कि यसले है। And similarly this 0.6 FYB, FY भनेको यिल्ड स्ट्रेन्थ अनि यो भनेको अल्टिमेट स्ट्रेन्थ। यिल्ड स्ट्रेन्थ भनेको 0.6 हुन्छ इन्टु FUB, यसले चाहिँ नि यो इन्फर्मेसन दिइराखेको छ। सिमिलरली यदि कसैको प्रपर्टी क्लास 4.5 हो भने है, कसैको प्रपर्टी क्लास 4.5 हो भने सो त्यसले के बताइराखेको हुन्छ, so that will tell us that यसको FUB भनेको हाम्रो 4 इन्टु 100 छ हैन, 4 into 100 newton per mm square भने यसको FYB भनेको कति हुन्छ, 0.5 इन्टु FUB हुन्छ। अर्थात् यसलाई सल्भ गर्ने हो भने 0.5 इन्टु 400 हुन्छ। यसले चाहिँ यो भन्छ, अर्थात् यो 200 न्युटन पर mm स्क्वायर हुन्छ। सो यसरी हामीले प्रपर्टी क्लजको युज गर्न सक्छौँ है। सो प्रपर्टी क्लजले के बताइरहेको हुन्छ, प्रपर्टी क्लासले के बताइराखेको हुन्छ, what is our yield strength and what is our ultimate भनौँ न स्ट्रेन्थ अफ बोल्ट। सो यसपछि हाम्रो ग्रस डायमिटर हुन्छ। सो मैले यो माथि पनि एक्सप्लेन गरिसकेको थिएँ, सेम थिङलाई यहाँ छ। So gross diameter of bolt भनेको पाई बाई 4 डी स्क्वायर अनि ग्रस एरिया भनेको पाई बाई 4 डी स्क्वायर अनि नेट एरिया भनेको 0.78 पाई डी स्क्वायर बाई 4 हुन्छ भनेर यहाँ सिम लेख्ने। अनि यो स्याङ्कबाट हामीले ASB भन्छौँ। सो ग्रस डायमिटर निकाल्छौँ अनि थ्रेडबाट चाहिँ हामीले के निकाल्छौँ, नेट एरिया निकाल्छौँ है त। And after that the next thing is pitch and gauge. So pitch, gauge and edge distance को कुरा गरौँ है त। So pitch represents the center to center distance between two bolts from different lines है। सो जस्तै कि यो दुईटा लाइन छ, एउटा लाइन यो भयो हाम्रो बोल्टको। हामीले बोल्टिङ गर्दाखेरि के गर्न सक्छौँ, एउटा सिङ्गल लाइन, let's say यो एउटा हाम्रो प्लेट छ है, हामीसँग यस्तो ब्लूमा प्लेट छ and similarly we have one red plate. So let's say यस्तो केही अर्को प्लेट छ। अब यो दुवैलाई हामीले ल्याप गरेर जोइन गर्न छ भने बोल्ट गर्दाखेरि we have multiple options. हामीले कसरी यो बोल्ट, let's say यसरी सिङ्गल लाइनमै बोल्ट दिन छ कि यसलाई हामीले सिङ्गल लाइन बोल्टिङ भन्यौँ, त्यस्तै डबल लाइनमा दिन छ कि, सो यसरी डिफरेन्ट हुन्छ। अब यो डबल लाइनमा दियौँ भने यो दुवै लाइनको, सो यो फर्स्ट लाइन, यो बोल्टको लाइन र यो बोल्टको लाइनको बिचको डिस्टेन्सलाई हामीले पिच भन्छौँ र सेम लाइनमा अर्थात् यो पोइन्टदेखि लिएर यो पोइन्टसम्मको डिस्टेन्सलाई हामीले गज भन्छौँ। र आउटर मोस्ट बोल्ट, जस्तै आउटर मोस्ट कुन कुन छ यहाँ, आउटर मोस्ट हामीसँग यहाँ चारवटा, तपाईँले भनौँ न एउटा यो, एउटा यो, एउटा यो अनि एउटा यो, चारवटा आउटर मोस्ट भन्न सकिन्छ। सो यो डिस्टेन्स हाम्रो this distance है, and similarly this distance right over here यहाँ पनि छ, यतातिरदेखि यो all distance are known as edge distance के कि हाम्रो एज डिस्टेन्स कति हुन्छ भनेको एजबाट हाम्रो आउटर मोस्ट बोल्टको डिस्टेन्स कति छ त सेन्टरको, त्यसलाई हामीले एज डिस्टेन्स भन्छौँ। र अब यो पिच र एज डिस्टेन्स जरुरी एकदम इम्पोर्टेन्ट प्यारामिटर हो र यसको पनि क्लजहरू छ कसरी लिगिन्छ भन्ने कुरा। एन्ड अब पिच गज डिस्टेन्सको लागि त हामीले खासै त्यस्तो प्रायोरिटी नदियो भने पिच डिस्टेन्स चाहिँ हाम्रो लागि एकदम क्रुसियल हुन्छ। अनि गज डिस्टेन्स बेसिकली पिच डिस्टेन्सकै बराबर राखेर चाहिँ हामीले सल्भ गरे पनि केही इस्यु हुँदैन, अर्थात् पी इक्वल टु जी गरेर सल्भ गर्नुभयो भने पनि there will be no issue है। नेक्स्ट is अब हाम्रो पिच कति राख्ने त? So pitch should be greater than 2.5 D। हाम्रो कोडले भनौँ न स्टिलको कोडले IS 800मा pitch should be greater than 2.5 D। अनि यो डी भनेको के हो? यो डी भनेको डायमिटर अफ बोल्ट है, nominal diameter of bolt shank, स्याङ्कको diameter हो। So pitch should be greater than 2.5 D भनेर क्लज दिएको छ। सो यो फलो हुन पऱ्यो है त। So this clause should be followed. So यो जुन डायमिटर छ यहाँ चाहिँ यसलाई हामीले डी भन्छ। And similarly edge distance should be greater than 1.7 D naught and 1.5 D naught। यदि ह्यान्ड कट छ भने त्यतिखेर चाहिँ नि 1.7 D naught, अर्थात् डी not भनेको के होल हो, ह्यान्ड कट होल हो भने त्यतिखेर 1.7 D naught दिने, अनि यदि मसिन कट हो भने चाहिँ 1.5 D naught दिने। However we always go for the standard one that 1.5 D naught नै हाम्रो प्रायः युज गर्छौँ है हामीले, until and unless it is mention. So will be using this value. अर्थात् पिच भनेको 2.5 D naught, 2.5 D अनि एज डिस्टेन्स भनेको 1.5 D naught हुन्छ भनेर सम्झिराख्न पर्यो। This is also important. Next अब यो डी not कसरी निकाल्ने त? सो डी not निकाल्नको लागि it is D plus clearance. अब डी प्लस क्लियरेन्स, अब क्लियरेन्स भनेको हाम्रो टेबल 9मा दिएको छ कोडको। सो सम्झिन छ भने 12 देखि 14 mm छ भने 1, 16 देखि 24 छ भने 2, 24 भन्दा ठुलो छ भने चाहिँ नि 3 हुन्छ भनेर सम्झिराख्ने है त। यहाँ 24 पनि इन्क्लुडेड छ है यसमा, फेरि यसमा 24 छैन, अर्थात् 24 भन्दा ठुलो हुन पर्यो, 25 देखि हो, 26 देखि हो, एन्ड यसमा चाहिँ नि 24 पनि इन्क्लुडेड छ। सो 1, 2 एन्ड 3 भनेर क्लियरेन्स राख्ने, ठ्याक्क जति लेस सेट M20 भनेको छ भने त्यतिखेर हाम्रो क्लियरेन्स के हुन्छ, डी not कति हुन्छ? So D naught should be 20 भनेको हाम्रो डी भयो, प्लस अब 20 भनिसकेपछि 16 र 20 को बिचमा प्लस 2 भनेको 22 mm हुन्छ। यसरी निकालिन्छ। चाहिँ M12 भने पनि so D naught should be 12 plus यहाँ त 12 भनेपछि 1 mm है। सो यसरी चाहिँ नि हामीले डी नटको भ्यालुहरूलाई सल्भ गर्न सक्छौँ। अब हामीले failure of strength of bolted, failure strength of bolted joint भनेको छ, या फिर बोल्ट डिजाइन गर्दाखेरि के के कुरा ध्यान दिनुपर्छ। सो हाम्रो जुन बोल्टिङ भएको हुन्छ त्यो बोल्टिङ बेसिकली कनेक्सन डिजाइनको पार्ट अन्तर्गत हो। सो यो कनेक्सन डिजाइन तिनवटा कुरामा फेल हुनसक्छ, एउटा चाहिँ नि सेयरिङ, एउटा बियरिङ र एउटा चाहिँ नि टियरिङ। सेयरिङ, बियरिङ र टियरिङ भन्छौँ, या फिर रप्चर अफ प्लेट भन्यो भने सेयरिङ, बियरिङ र रप्चर अफ प्लेट। सो यो तिनवटा मोडबाट फेल हुन पाउँछ। अनि हामीले बोल्टेड कनेक्सन डिजाइन गर्दाखेरि पनि यही तिनवटा स्ट्रेन्थको आधारमा चाहिँ नि हामीले कनेक्सन डिजाइन गर्नुपर्ने हुन्छ। सो सेयरिङको लागि हाम्रो कोडले के फर्मुला दिएको छ भन्ने हो भने, सो सेयरिङको लागि हामीसँग जुन फर्मुला छ त्यो फर्मुला केही यस प्रकार छ। सो भिडिएसबी है, VDSB equal to VNSB divided by gamma MB। अनि यो भिएनएसबी भनेको के छ, 1 divide by √3 gamma MB times, sorry, यो भिएनएसबी भनेको 1 divide by √3 into अनि यो प्यारामिटर भनेको भिएनएसबी हो है। सो यो होल थिङ यति भनेको हाम्रो भिएनएसबी हुन्छ। अब यहाँ चाहिँ दुईवटा टर्म छ, एनएन र एनएस। एनएन र एनएस बुझ्नको लागि पहिला हामीले यो कन्सेप्ट बुझ्न पर्ने हुन्छ है। सो मैले यहाँ राखिदिएको छु नोट्समा पनि। अब हाम्रो सेयरिङ भनेको दुई प्रकारको हुन पायो, सिङ्गल सेयर डबल सेयर भनेर हुन पायो है। अब सिङ्गल सेयर भनेको यदि जम्मा एउटा सेयर फेलियर भइराखेको छ भने त्यतिखेर हाम्रो के हुन्छ, सिङ्गल सेयर अर्थात् यहाँबाट बोल्ट फेल हुन पायो, यो रिजनबाट, यसरी यो रिजनबाट फेल हुन पायो कि हाम्रो टुटेर bolt. This is single सेयरको case. यो चाहिँ नि हाम्रो ल्याप जोइन्ट, यो चाहिँ नि बट जोइन्टको केसमा है। सो ल्याप यसरी सिङ्गल सेयरमा। अब यो एनएन भनेको number of shearing plane in thread. So ठ्याक्क हाम्रो बोल्ट हामीले इन्सर्ट गरिसकेपछि यो थ्रेडबाट कट भयो भने त्यसलाई हामीले एनएन भन्छौँ कि एनएन, र एनएस भनेको स्याङ्क। सो सिङ्गल सेयरको केसमा we always assume कि हाम्रो जुन फेलियर भइरहेको छ थ्रेड पोर्सनमा भइरहेको छ। सो अनि सेयर प्लेन एउटा छ, सो एनएन प्लस एनएस जुन हुन्छ यसको समेसन जहिले पनि नम्बर अफ सेयर प्लेन हुनपर्छ। Number of shear plane single सेयरमा 1 हुन्छ, अनि मैले भनिसकेको छु एनएन 1 छ, एनएन 1 भइसकेपछि एनएस भनेको के छ, 0 छ। अर्थात् हाम्रो कुनै पनि फेलियर यो स्याङ्कबाट हुँदैन भन्छौँ क्या हामीले, र यो अब्भियस पनि हो किनभने स्याङ्क त बलियो हुन्छ नि, स्याङ्क बलियो हुन्छ र थ्रेड विक हुन्छ। यदि हामीले आफ्नो बोल्टलाई स्याङ्कको आधारमा डिजाइन गऱ्यौँ भने त यसमा पऱ्यो भने त हामीलाई गाह्रो हुन्छ नि, पछि हाम्रो फेलियर हुने चान्सेस बढी हुन्छ। सो हामीले के गर्छौँ, थ्रेडमा पर्छ भनेर एज्युम नै गरिदिन्छौँ, सो that पछि हामीलाई स्ट्रेन्थमा अलिकति भनौँ न बेटर होस्। So a kind of conservative approach लिएर सो एनएनलाई हामीले के गर्छौँ, 1 एज्युम गरिदिन्छौँ है। सो जति पनि फेलियर भइरहेछ त्यो थ्रेडबाट भइरहेछ भने डबल सेयरमा के हुन्छ, हाम्रो सेयर प्लेनहरू दुईवटा हुन्छ। डबल सेयरमा हाम्रो सेयर प्लेन दुईवटा हुन्छ, एउटा सेयर प्लेन यो रिजनमा छ है, सो एउटा सेयर प्लेन यहाँबाट फेल हुन पायो, और यो चाहिँ नि यहाँबाट पनि फेल हुन पायो। सो दुईवटा सेयर प्लेन छ। अब यो दुवै सेयर प्लेन भनेको एनएन प्लस एनएस भनेको के हुन पायो त, 2 हुन पायो। सो अब यहाँ पनि हामीसँग अप्सन के छ, एनएनलाई 1, एनएनलाई 1, एनएसलाई 1 एज्युम गर्न मिल्यो। अर्थात् एउटा सेयर प्लेन, माथिल्लो सेयर प्लेन भनेको स्याङ्कबाट कटिरहेछ र तल्लो सेयर प्लेन भनेको थ्रेडमा कटिरहेछ भन्न पाइयो। सो this is स्याङ्क अनि this is thread भन्न पाइयो। अर हैन अर्को के हुनसक्छ, होइन दुवै चाहिँ थ्रेडमै कटिरहेको छ दुवै सेयर प्लेन, त्यो पनि भन्न पाइयो। So we can take any but we have to mention है। सो तपाईँहरूले एज्युम गर्दाखेरि यही एज्युम गरिदिए पनि हुन्छ। अल्सो यहाँ मैले लेखिदिएको छु and plates are too thick. Too thick भनेको यदि प्लेटहरू एकदम मोटो छ भने अभियसली यो पर्ने प्रोभाबिलिटी धेरै हुने भयो हैन। अनि यदि पातलो प्लेटहरू छ भने दुवैलाई चाहिँ हामीले ठ्याक्क थ्रेडबाटै पारेर गर्न सकिन्छ, but for design you can take any unless mentioned है। एन्ड अझै बेटर डिजाइन होइन, मलाई एकदम पर्फेक्टली डिजाइन गर्न छ, कन्जर्भेटिभ वेमै गर्न छ भने त्यतिखेर के गर्न सकिन्छ, we can check कि हाम्रो चाहिँ नि यो प्यारामिटर लेख्दाखेरि हाम्रो सेयरिङ स्ट्रेन्थ बढी आइरहेछ कि यो प्यारामिटर लेख्दाखेरि बढी आइरहेछ। यदि यो लेख्दाखेरि बढी आयो भने सो हामीले जहिले पनि स्ट्रेन्थलाई अलिकति कम नै देखाउँछौँ है। सो यदि भिडिएसबीको भ्यालु यो लेख्दाखेरि चाहिँ 80 आयो अनि यो लेख्दाखेरि भिडिएसबीको भ्यालु तपाईँको 75 जम्मा आयो भने सो हामीले के गर्छौँ, यो भ्यालु लिएर जान्छौँ कि हामीले अन्डर एस्टिमेट जहिले पनि हाम्रो स्ट्रेन्थलाई अन्डर एस्टिमेट गरेर हिँड्छौँ है। So we will take this and vice versa है। यदि यसमा 75 आइदियो अनि यसमा 80 आइदियो भने चाहिँ नि we will go for this. So अब लजिकली सोच्ने हो भने त जहिले पनि यही केसमा थोरै आउँछ है त। सो जहिले पनि यो केसमा थोरै आउँछ हामीले लजिकली सोच्ने हो भने, because यसमा चाहिने जे भए पनि अब भनौँ न नम्बर अफ थ्रेड्स हाम्रो थ्रेडमा चाहिने परिराखेको छ भन्यो भने त 0.78 ले मल्टिप्लाई 78% मात्र एरिया युज गर्नुभयो नि त। 78% मात्र एरिया युज गरेको कारणले गर्दा चाहिँ नि यो भ्यालु चाहिँ नि थोरै आउँछ। सो हामीले यसलाई लिएर गर्दा पनि केही इस्यु हुँदैन है। अब यसपछि यो फर्मुला मैले अघि नै भनिसकेँ। अब यो फर्मुलामा चाहिँ नि एफयुबी भनेको अल्टिमेट स्ट्रेन्थ अफ बोल्ट हो, एएनबी भनेको नेट एरिया अफ बोल्ट, हामीले 0.78 pi d square by 4 पहिलेदेखि डिफाइन गर्दै आएको हो। एएसबी भनेको gross area of bolt pi by 4 d square, यहाँ त एएनबी र एएसबी यहाँ छ। अनि एनएस भनेको number of shear plane in shank, अनि त्यस्तै गरेर एनएन भनेको number of shear plane in thread भनेको छौँ। अनि कसरी लिने, कति बेला के लिने मैले भनिसकेको छु। यो दुईवटा प्यारामिटर भनेको सिङ्गल सेयर हो कि डबल सेयर हो त्यसमा डिपेन्ड गर्छ। अब सिङ्गल सेयर हो कि डबल सेयर कसरी थाहा पाइन्छ भन्ने कुरा के हुन्छ, अब बट जोइन्ट दियो तपाईँलाई होइन, जस्तै कि बट जोइन्ट गर्न भनेको छ भने यतिखेर you can go for either single भनौँ सिङ्गल प्लेट दिएर जोइनिङ गर्नुभयो भने सिङ्गल सेयर भयो होइन। होइन मैले दुवै साइडतिर प्लेट दिएर जोइन गर्छु भने यो डबल सेयर भयो। यो डिजाइन गर्दाखेरि हामीले सिकिहाल्छौँ, केही इस्यु छैन यसमा पनि। ल अब यसपछि के हुन्छ, bearing strength of bolt.
बियरिङ स्ट्रेन्थ कसरी निकालिन्छ भन्ने हो भने सो बियरिङ स्ट्रेन्थको लागि फर्मुला के छ, 2.5 into KB into D into T into FUB or FU। अब यो केबी भनेको मिनिमम अफ भनेर लेखिदिएको छ, E by 3 D naught अर्थात् edge distance divide by 3 D naught। D naught भनेको के हुन्छ हाम्रो होल डायमिटर है। होल डायमिटर कसरी निकाल्छौँ मैले अघि भनिसकेको छु। डी not भनेको जहिले पनि के हुन्छ, डी प्लस क्लियरेन्स हुन्छ हैन, डी प्लस क्लियरेन्स हुन्छ। सो यहाँबाट चाहिँ हामीले डी नटको भ्यालु निकाल्न सक्छौँ। ई भनेको एज डिस्टेन्स, एज डिस्टेन्स हामीले 1.5 डी not हुन्छ भनेको थियो। यो भनेको पिच, पिच भनेको 2.5 डी भन्दा ठुलो हुन पर्यो है। This is greater, this is greater. FUB ultimate strength of bolt, यो भनेको प्रपर्टी क्लजबाट हाम्रो भइहाल्छ। सपोज 4.6 छ भने 400 भइहाल्यो। एफयु तपाईँहरूलाई गिभन हुन्छ, प्रायः 410 हुन्छ है। सो दिएको एफई 410 दियो भने, एन्ड सिमिलरली कमा भनेको 1 2 3 एन्ड 4, यो फोरवटाबाट जुन मिनिमम आउँछ त्यही भनेको तपाईँको केबी हुन्छ है। अब यसपछि डी, जुन डी छ त्यो डी भनेको तपाईँको बोल्टको डायमिटर भयो, टी भनेको थिकनेस अफ प्लेट हुन्छ। अब थिकनेस अफ प्लेट हामीले सिक्न जरुरी छ है। सो let's चाहिँ दुईवटा प्लेट छ, एउटा 5 mm को एउटा 6 mm को, भने यो दुईवटा प्लेट 5 mm र 6 mm को प्लेटमा सबैभन्दा पहिला कुन प्लेट फेल हुन्छ होला? 5 mm को फेल हुन्छ। सो जुन प्लेट पहिला फेल हुने चान्सेस बढी हुन्छ त्यही प्लेटलाई हामीले लिख्छौँ के है, अर्थात् थिनर प्लेटलाई लिख्छौँ जहिले पनि। सो टी भनेको 5 mm हो। तपाईँले दुवैको लागि स्ट्रेन्थ क्यालकुलेट गर्नु ल, 5 लिएर गर्नु 6 लिएर गर्नु भने 6 को भ्यालु यहाँ अलिकति बढी आउँछ के, अनि बढी भ्यालु हामीले नलिने भनेकै हो। सो त्यही भएर हामीले 5 mm तिर जान्छौँ। एन्ड सिमिलरली यदि बट जोइन्ट छ भने बट जोइन्टमा अलिक ख्याल गर्नुपर्छ। अब बट जोइन्टमा let's say यसरी जोइन गरेको छैन त, एउटा 15 mm छ, एउटा 6 mm र 6 mm। तपाईँले दुईवटा कभर प्लेट दिनुभयो, यो कभर प्लेट हो अनि यो पनि कभर प्लेट हो। अब यसमा के लिने त, 6 mm लिख्ने? रङ, 6 mm हुँदैन है। कभर प्लेटहरूको जहिले पनि थिकनेस हामीले एड गर्न पर्ने हुन्छ। सो हाम्रो थिकनेस कम्पेयर गर्दाखेरि 6 प्लस 6 भनेको 12 mm र 15 mm लाई कम्पेयर गर्ने के, त्यही भएर टी भनेको 12 mm हुन्छ, because यो दुवैको फङ्सन सेम हुन्छ। सेम फङ्सन भइसकेपछि हामीले त्यसको प्रोपर्टीलाई एड गर्दा हुन्छ। यो तरिका हुन्छ एउटा। कहिले कहिले के हुन्छ, बट जोइन्ट दिँदाखेरि पनि हाम्रो यो प्लेटहरूको थिकनेसै सेम नभइदियो भने त्यतिखेर पनि अलिकति केयरफुल भएर सेलेक्ट गर्ने है। यो सेलेक्सन एकदम इम्पोर्टेन्ट हुन्छ। सो let's एउटा प्लेट मोटो छ यसरी होइन, एउटा बट जोइन्ट अर्को यस्तो छ। अब यहाँ चाहिँ के गर्न छ हामीलाई, यसलाई यहाँ प्लेट दिएर जोइन गर्न पर्यो अरे। एउटा प्लेट यहाँ दिएँ, एउटा प्लेट यहाँ दिएँ। अब यहाँ चाहिँ नि ग्याप भयो नि। सो यहाँ चाहिँ हेर्नु त यो ग्याप भयो नि, यो ग्यापमा पनि हामीले के गर्छौँ, प्याकिङ प्लेट हाल्छौँ के यसरी। यसलाई हामीले प्याकिङ प्लेट भन्छौँ, प्याकिङ। अनि अब कति प्याकिङ हाल्ने भन्ने कुरालाई यसो यो 20 छ होइन, 20 छ अनि यो 12 छ भने 8 mm को प्याकिङ हाल्न पर्यो, because 20 minus 12 8 हुन्छ। अनि सिमिलरली त्यो राखिसकेपछि यसलाई पनि तपाईँहरूले 6 र 6 बाँड्न सक्नुहुन्छ। यसरी 6 6 mm को भनेको 12 mm छ भने 6 6 mm बाँड्नुहुन्छ। Let's चाहिँ 6 नराखेर यहाँ मैले के गरेँ, 7 राखेँ है, 7 7। अब हाम्रो टीको भ्यालु के हुन्छ हेर्नु त। अब टी भनेको मिनिमम अफ है, मिनिमम अफ 20 कमा 7 7 14 कमा 12 हुन्छ। हामीले प्याकिङ प्लेट 8 लेख्दैनौँ है, प्याकिङ प्लेटको यसमा चाहिने रोल हुँदैन। सो प्याकिङ प्लेटको रोल यसमा आउने भएन, प्याकिङ प्लेटको रोल यसमा आउने भएन। जस्ट तिनवटा प्लेट लेख्छौँ, कभर प्लेट अनि यो दुईवटा प्लेट है, प्याकिङ प्लेट आउने भएन, ख्याल गर्ने। अब प्याकिङ प्लेटले गर्दा के फरक पर्यो त, प्याकिङ प्लेटले बेसिकली स्ट्रेन्थलाई घटाइदिन्छ। सेयरिङ गर्दाखेरि हाम्रो स्ट्रेन्थमा केही एउटा फ्याक्टर आउँछ, त्यो चाहिँ हामी न्युमेरिकल गर्दाखेरि हेर्छौँ, त्यसले देखाउँछ। अब हामीले यो दुवै स्ट्रेन्थ निकालिसकेपछि strength of bolt or bolt capacity, bolt value भनेर क्वेसन सोध्यो भने स्ट्रेन्थ अफ बोल्ट या फिर बोल्ट भ्याल्यु के हुन्छ, minimum of shearing strength and bearing strength भनेको भिडिएसबी र भिडिपिबी भनेर हुन्छ। अनि लास्ट भनेको के चेक हुन्छ, चेक हो basically tensile rupture of plate भनिन्छ हामीले। अनि टेन्साइल रप्चर अफ प्लेट भनेको यहाँ क्लज लेख्दैछु कहाँ छ। So this is basically 0.9 into AN into FU divided by gamma M1। Gamma M1 को भ्यालु 1.25 हुन्छ। एफयु भनेको ultimate strength of plate, because हाम्रो प्लेटमा रप्चर चेक गरिरहेको छौँ है। अनि एएन भनेको net area of rupture line हुन्छ। अब नेट एरिया यदि तपाईँको यसरी चेन बोल्टिङ भएको छ भने हामीले यो फर्मुलाले क्यालकुलेट गर्न सक्छौँ। So B minus N into diameter of hole into thickness. Thickness के को लिने भनेर मैले सिकाइसकेको छु, जहिले पनि माथि भइसक्यो, थिनर प्लेट हुन्छ। अब यो बी जुन छ, बी भनेको के हुन्छ, यसको विड्थ हुन्छ, यो तपाईँको प्लेटको विड्थ है।
एन भनेको number of bolt 1 2 3, अनि यो डी not भनेको डायमिटर अफ होल, थ्री भनेको थिकनेस भएर। र यदि स्ट्यागर्ड छ तपाईँको यस्तो केही फेसनमा छ, समथिङ लाइक this, त्यतिखेर हाम्रो फर्मुला के हुन्छ नेट एरियाको? Thickness into B minus ND naught plus P1 square by 4G1, P2 square by 4G2, P3 square by 4G3 plus so on. अब जतिवटा छ है, P1 P2 P3 को P1 भनेको पिच डिस्टेन्स बिट्विन यो बोल्ट र यो bolt, so this is P1 है। Similarly this is P2 and this is my P3, G1 G2 G3 भनेको vertical distance this, and similarly यो है एन्ड यो। अनि यो गरिसकेपछि जुन आउँछ त्यही हाम्रो नेट एरिया हुन्छ। अनि नेट एरियालाई चाहिँ यहाँ पुट गरेर हामीले क्यालकुलेट गर्न सक्छौँ 0.9 into net area into FE divide gamma M1। यसले हामीलाई टेन्साइल स्ट्रेन्थ अफ दिन्छ। र अब स्ट्रेन्थ अफ कनेक्सन या फिर स्ट्रेन्थ अफ बोल्टेड जोइन्ट भन्यो भने तपाईँको मिनिमम अफ यो दुइटा भनेको त बोल्ट भ्यालु हो होइन, बोल्ट भ्यालु र यो रप्चरको बिचमा जुन मिनिमम आउँछ त्यही तपाईँको स्ट्रेन्थ हुन्छ है जहिले पनि। र लास्ट टर्म भनेको एफिसियन्सी अफ जोइन्ट हुन्छ कि कति एफिसियन्सीले तपाईँले जोइन गर्नुहुन्छ, that is strength of joint divided by strength of solid plate. अब स्ट्रेन्थ अफ सोलिड प्लेट कसरी निकालिन्छ भन्नुहुन्छ भने बी भनेको breadth into thickness into FY of plate, yield strength of plate divide by gamma MO. So gamma एमओको value 1.1 दिएको छ। सो त्यही भएर हाम्रो एफिसियन्सी निकाल्न छ भने स्ट्रेन्थ अफ जोइन्ट भनेको स्ट्रेन्थ अफ जोइन्ट कसरी निकालिन्छ, हामीले यहाँबाट निकालिन्छ। So this value divided by this, यो सल्भ गरेपछि केही भ्यालु पाउनुहुन्छ, this into 100% गर्ने अनि एफिसियन्सी अफ बोल्टेड जोइन्ट निस्किन्छ है। सो यो भिडियोको लागि मैले यति गरेँ। यति बेसिक थाहा भयो भने हामीलाई न्युमेरिकल सल्भ गर्न सजिलो हुन्छ। अब नेक्स्ट भिडियोमा न्युमेरिकल कसरी सल्भ गर्न सकिन्छ त्यसको बारेमा बताउँछु।